परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा आज चीन जाँदैछिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणको तयारीका लागि उनी चीन जाने भएकी हुन्। उनी आज दिउँसो 12:20 को उडानबाट सिचुवान प्रान्तको राजधानी छेङदु प्रस्थान गर्दैछिन्। उनले भोलि चीनका विदेश मन्त्री वाङ यीसँग छेङदु सहरमा भेटवार्ता गर्ने कार्यक्रम छ। उनीहरूबीच वृहत रूपमा सम्मान चासोको विषय तथा प्रधानमन्त्री ओलीको औपचारिक चीन भ्रमणको तयारी बारेमा कुराकानी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री राणा आज छेन्दु पुगेर पर्सि शनिबार काठमाडौँ फर्कनेछन्। त्यसपछि प्रधानमन्त्री ओलीसँग यही मंसिर 17 गतेदेखि 21 गतेसम्म फेरि चीन भ्रमणमा जानेछिन्। प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको तयारीका लागि उनी 5 दिन अगावै चीन जान लागेकी हुन्। ओली 40 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन भ्रमणमा जाँदैछन्। नेपालबाट प्रधानमन्त्री स्तरीय चीन भ्रमणको तयारी चलिरहेका बेला मुख्य एजेन्डाको रूपमा हेरिएको चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्बन्धी कार्यक्रम कार्यान्वयनमा सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले साझा धारणा बनाउन सहमति निकट पुगेका छन्। BRI कार्यान्वयन योजनामा चीनले प्रस्ताव गरेको मस्यौदालाई समीक्षा गरी नेपालले प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने तयारी अनुसार नै दुई दलका नेताहरूको संयुक्त बैठक बुधबार बेलुका बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा BRI cooperation framework तयार गर्ने र त्यसलाई दीर्घकालीन राष्ट्रिय नीतिको रूपमा अवलम्बन गर्ने बारेमा नेताहरू बीचमा छलफल भएको थियो। बैठकमा ठोस निर्णय भएको छैन, तर नेताहरूले छलफल सकारात्मक भएको र सहमति नजिक नै पुगेको दावी गरेका छन्। छलफलका विषयलाई दस्तावेजीकरण गर्न र फ्रेमवर्कको मस्यौदा बनाउन दुवै दलका नेता सम्मिलित कार्यदल गठन गरिएको छ। कार्यदलमा एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल, आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा र नेपाली कांग्रेसबाट महामन्त्री गगन थापा छन्। कार्यदललाई विज्ञको सुझावका आधारमा मस्यौदा तयार गर्ने जिम्मा दिइएको बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। यसैगरी यही कार्यदलले BRI कार्यान्वयन योजना बारेमा अन्तिम निर्णय गर्ने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक चीन भ्रमणमा जाँदै गर्दा BRI कार्यान्वयन गर्ने कि नगर्ने भन्ने बारेमा सत्ता साझेदार कांग्रेस र एमाले बीच नै एकमत हुन सकेको छैन। कांग्रेसले BRI को रूपमा ऋण स्वीकार्न नसकिने जनाएको छ भने एमाले कार्यान्वयनमा जानुपर्ने पक्षमा छ। त्यसैले कांग्रेसको मतलाई समेत सम्बोधन गर्ने गरी साझा धारणा बनाउने प्रयास दुई दलका नेताहरूले छलफलमा बसेका हुन्। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवा पनि सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक चीन भ्रमणको पूर्व सन्ध्यामा मुख्य सत्ता घटक कांग्रेसले उठाएका अन्य सवाल समेत सम्बोधन हुने गरी दुई दलले साझा धारणा बनाउन लागेका हुन्। दुई दलले तयार पारेको साझा मस्यौदालाई चीन पक्षले हुबहु स्वीकार गर्छ वा गर्दैन भन्नेमा औपचारिक रूपमा प्रष्ट प्रतिक्रिया आइसकेको छैन। तर नेपालमा भने उक्त विषयलाई लिएर सहमति गर्ने कसरत जारी नै रहेको छ। प्रधानमन्त्री ओलीकै सक्रियतामा कांग्रेसले उठाउँदै आएका सवाललाई सम्बोधन हुने गरी साझा मस्यौदा तयार गरिन लागि बुझिएको छ। अर्कातर्फ ओलीले नै अनौपचारिक तहमा चिनिया पक्षसँग पनि समानान्तर छलफल गरिरहेका छन्। दुई दलबीचको साझा धारणाका आधारमा चिनिया पक्षसँग छलफल गरेर सहमति जुटाउने जिम्मा भने प्रधानमन्त्री ओलीसँगै कांग्रेसको तर्फबाट परराष्ट्र मन्त्री राणालाई दिएको छ। चिनिया पक्षले साझा मस्यौदा मानेमा प्रधानमन्त्री ओलीको यही मंसिर 17 देखि हुने 5 दिने चीन भ्रमणमा दुई पक्षबीच हस्ताक्षर हुने सम्भावना छ। अनौपचारिक रूपमा चीनसँगकै सहकार्यमा दस्तावेजीकरण भइरहेको पनि बुझिएको छ। चीन सरकारले दिने सबै योजनालाई BRI framework भित्रै राख्ने र त्यस अन्तर्गत अनुदानका परियोजना मात्रै स्वीकार गर्नेमा दुवै दल सहमत पनि भएका छन्।